यति मजाले यहाँ फाउन्टेन पानीको फोहोरा सुरु भइसकेको छ। हाम्रो पुर्खाहरूले चाहिँ यसरी आडा काटेर चाहिँ काठ चिर्ने गर्दथे, त्यो चाहिँ अहिले त्यति छैन। सुक्थुलुङ भनेको चाहिँ हामी यसलाई चाहिँ हामी पुज्छौँ। यो हाम्रो प्राकृतिक पूजक भएको कारणले हामी राईहरू चाहिँ यसलाई हामी पुज्छौँ। यहाँनिर अब साँझ बत्ती बलिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ यहाँ।
कतिले त भन्ने गर्छन् नि होइन, अब नबुझेर होला सायद, यत्रो पैसा यहाँ किन फ्यालेको भन्छन्।
हजुर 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 हजुर
तर अब यो सरकारी पैसा हो भने त एक किसिम अब ठिकै पनि भन्यो कि भन्ने हो होइन, तर यो सरकारी पैसा होइन।
हजुर। भालेको शिर यसरी है, यो माथि चाहिँ तपाईँको अनि छट्ट छत पनि छ। यो पानी पर्दाखेरि पनि केही नहोस् भनेर है यसरी राखिदिनु भएको छ। अनि तपाईँहरू आएर यहाँ भरपूर्ण इन्जोय गर्न सक्नुहुनेछ। यो गोर्खा चौतारी भनेर चाहिँ यहाँ नामाकरण दिएर चाहिँ तपाईँले अस्ति नै लेआउट भइसकेको छ 3D, र तपाईँले अझै देखिरहनु भएको छ। यो चाहिँ अब बेस भइसकेको छ। हेलो एभ्रिवान, फेरि पनि तपाईँलाई घुमन्ते ब्लगमा स्वागत गर्न चाहन्छु। आज म ओसो पार्कमा आइसकेको छु र ओसो पार्कको आजको भिडियो कस्तो हुनेछ तपाईँलाई म आजको ओसो पार्कको दृश्यहरू देखाउन प्रयास गर्नेछु। आज के के आजसम्म आउँदाखेरि ओसो पार्कमा के के अपडेट भइसक्यो, तपाईँहरू आइसक्दाखेरि के थियो र अहिले तपाईँहरू नआउँदा के बनिसक्यो भन्ने आजको भिडियोमा म तपाईँलाई देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर साथ सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। जसले अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ उहाँले फुल भिडियो हेरेर सहयोग गर्नुहोला र नयाँ हुनुहुन्छ तपाईँहरूले पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्दै आजको भिडियो म सुचारू गर्न चाहन्छु। चट्टसँगले यो के हो, भालेको शिर जस्तो छ, तपाईँले देख्न सक्नुहुनेछ। यति राम्रो बनेको छ। यहाँ चाहिँ यो खोइ के हो, यो यसरी बनिएको छ। यो चाहिँ धरानको श्रम संस्कृति पार्कभित्र है गाइस, यति दामी बनेको छ कि विभिन्न चराचुरुङ्गीहरूको अनि जनावरहरूको नाममा चाहिँ यसरी चाहिँ यो चित्रमा चाहिँ यसरी चाहिँ बनाएको छ है बस्ने ठाउँ। तपाईँहरू पनि आएर यहाँ भरपुर आनन्द लिन सक्नुहुनेछ। यो चाहिँ हाम्रो पहाडतिर हुन्छ, यो ठुबा भन्छ, बाघ भेडाको चाहिँ ठुलो, त्यही त भेडाको ठुलो क्या। अनि यसरी विभिन्न चित्रहरूमा चाहिँ बस्ने ठाउँहरू यहाँ बनाउनु भएको छ। यो चाहिँ श्रम संस्कृति पार्कभित्र पर्दछ। तपाईँले हेरिरहनु भएको छ यो चित्रहरू। यसरी तपाईँहरू पनि यहाँ आएर फोटो खिच्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। विभिन्न जनावरहरूको प्रकृति यहाँ देखाइएको छ, जसलाई चाहिँ यसरी मैले यो चाहिँ भालेको शिर यसरी है, यो माथि चाहिँ तपाईँको अनि छट्ट छत पनि छ। यो पानी पर्दाखेरि पनि केही नहोस् भनेर है यसरी राखिदिनु भएको छ। अनि तपाईँहरू आएर यहाँ भरपूर्ण इन्जोय गर्न सक्नुहुनेछ। यो बुवासो जस्तो छ, के हो मलाई थाहा भएन, म त्यति धेरै एनिमल्सहरू थाहा चाहिँ थाहा हुँदैन है नाम। यस्तो दामीले है एउटा यसरी नै सबै चाहिँ यसरी वरिपरि चाहिँ यो जनावर र चराचुरुङ्गीहरूको आकृति बनाएर चाहिँ यसरी एउटा मूर्त रूप दिएको छ। र जुन अगाडि चाहिँ यसरी एउटा मुढा बनाएर राखेको छ, जुन चाहिँ आर्टिफिसियल हो गाइस, यो चाहिँ रुख होइन, यसलाई चाहिँ रुख जस्तो बनाएर चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ रुख जस्तोको हाँगा बनाएर। यो चाहिँ सिमेन्टेड हो, तर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सिमेन्ट हो। यहाँ पनि बस केही राख्न सक्नुहुनेछ तपाईँको सामानहरू, टेबलको रूपमा चाहिँ यसरी यसलाई निर्माण गरिएको छ। र यसरी चाहिँ तपाईँहरू श्रम संस्कृति पार्क घुम्न आउन सक्नुहुनेछ। एकदम बबाल तरिकाले अझै बन्दैछ। यहाँनिर अगाडि तपाईँले देख्न सक्नुहुनेछ यो पाइप बोकिरहेको छ, यो चाहिँ समुद्घाटन भएको छैन। अनि बेल्चा, कोदाली अनि तपाईँको गैँतीहरू विभिन्न प्रकारको चिजहरू चाहिँ यहाँ राखेर यहाँ मूर्ति बनाइएको छ। र यसरी नै यहाँ श्रम संस्कृति पार्कमा चाहिँ बन्ने कार्य, संरचनाहरू बन्ने कार्य हुँदैछ। र यहाँदेखि म फेरि मासतिर आरा धरानतिर जाँदैछु। र आरा धरानमा कस्तो छ तपाईँलाई त्यहाँको पनि देखाउनेछु। यहाँ बन्दैछ संरचना। दाइ यो चाहिँ के को लागि बनेको हो यो संरचना?
यो चौतारो।
ए यो चौतारो हो।
हजुर,
यो पनि व्यक्तिको नाममा हो कि स्पोन्सर गरेको हो?
हजुर, एक व्यक्तिको। हजुर हजुर, यहाँनिर प्रायः जस्तो त्यस्तै सहयोगको अब जे होस् दाताहरू होइन, आफ्नो आफ्नो अब कतिपय आफ्नो मान्छेको अब उसमा हजुर बनाएको हुन्छ।
ए हजुर हजुर, स्मृतिमा। ल ठिक छ।
यहाँनिर प्रायः जस्तो जति पनि बनेको चिजहरू
हजुर
यो सरकारी पैसा होइन। कतिले त भन्ने गर्छन् नि होइन, अब नबुझेर होला सायद यत्रो पैसा यहाँ किन फ्यालेको भन्छन्।
हजुर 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 हजुर
तर अब यो सरकारी पैसा हो भने त एक किसिम अब ठिकै पनि भन्यो कि भन्ने हो होइन, तर यो सरकारी पैसा होइन।
हजुर।
अब यो यहाँनिर एउटा संरचना चाहिँ बनाउँ, यहाँ पार्कहरू बनाउँ, यहाँ अब विभिन्न अब यस्तै अब जे होस् अलिकति राम्रो ठाउँ बनाउँ भन्ने हिसाबले चाहिँ अब सबैजनाको अब सहयोग हो होइन। अब यहाँनिर त्यस्तै आर्थिक सहयोगहरू छ धेरै अत्यन्तै।
ए ल हस्, धन्यवाद। पक्कै पनि यहाँ धरानको श्रमपिता हर्क साम्पाङज्यूको एउटा परिकल्पनामा यहाँ बनिरहेको संरचना तपाईँले देख्न सक्नुहुन्छ र यहाँ अझै बन्दै गरेको छ। तपाईँले बाटोहरू पनि यहाँ बनिने अवस्था छ। देशले सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। वाह, हाम्रो हर्क साम्पाङज्यूको यो एउटा भनाइ चाहिँ एकदम बबाल छ। यसरी चाहिँ यहाँ अझै संरचनाहरू बनिरहेको छ। तपाईँहरू आउनुहोला। यो चाहिँ हामीले देश विदेशसम्म चाहिँ हामीले यो पुऱ्याउनुपर्छ। यो श्रम सस्कृति पार्क चाहिँ एकदम बबाल तरिकाले बगरमा पनि केही गरियो भने चाहिँ हुन्छ भन्ने एक प्रकारको यो चाहिँ उदाहरण हो। यहाँ पनि बन्द रहेछ हौ।
त्यही त, खोइ त के उचाले।
यो के बनेको हो सर?
यो गोर्खा चौतारी होइन?
ए गोर्खा चौतारी हो। ए यो के सरकारी पैसा हो कि व्यक्तिगतबाट?
होइन, तपाईँको त्यहाँ हेर्नु नि प्रस्तर होइन, यो लाउरेहरूको।
ए लाउरेहरूको है।
हजुर,
यो चाहिँ लाउरेहरूको सम्झनामा लाउरेहरूले बनाएको है।
हजुर।
ओहो ल ल, तपाईँले देखिरहनु भएको छ यहाँ माथि यो चाहिँ गोर्खा चौतारी भनेर चाहिँ यहाँ लेखिराखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ अगाडि चाहिँ गोर्खा चौतारी लेखिराखेको छ। माथि चाहिँ गोर्खा चौतारी युनिटिङ अल the Gorkhas भनेर लेखिरहेको छ। यो चाहिँ गोर्खाहरूले यो चाहिँ उहाँहरूको चाहिँ आर्थिकमा चाहिँ उहाँहरूको आर्थिकमा यो बनाइएको एउटा संरचना हो र तपाईँले देख्न सक्नुहुनेछ कन्स्ट्रक्सन भइरहेको छ एकदम बबाल तरिकाले। म तपाईँलाई भित्र पनि थोरै देखाउन गइरहेको छु कस्तो कस्तो देखिन्छ। यो चाहिँ अहिले स्ट्रक्चर बनिरहेको छ। गोर्खा चौतारी भनेर चाहिँ यहाँ नामाकरण दिएर त्यो तपाईँले अस्ति नै लेआउट भइसकेको छ 3D र तपाईँले अझै देखिरहनु भएको छ। यो चाहिँ अब बेस भइसकेको छ र यही अनुरूप चाहिँ यहाँ बबाल तरिकाले गोर्खा चौतारी बनिरहेको तपाईँले देखिरहनु भएको छ। यो चाहिँ फेरि तपाईँको कुनै सरकारी बजेटमा होइन, यो चाहिँ कुनै पनि दाताहरूको बजेटमा होइन, यो चाहिँ गोर्खासहरूले चाहिँ मिलेर उहाँहरूको सहयोगमा चाहिँ यो उहाँहरूको आर्थिक सहयोगमा चाहिँ यो बनिरहेको छ। तीव्र गतिमा बन्ने कार्यहरू जारी रहेको छ। बगरलाई एउटा सुनखानीको रूपमा परिवर्तन गरिरहेको छ। यो के गेट भन्छ?
स्वर्ग अर्चना राईको निधनको अर्चना राई।
कसको नाममा अरे? आऊ। अब यहाँ पौडी खेलेर जानुपर्छ। आऊ भाइ। नमस्ते। ल हामीलाई दुईवटा टिकट दिनुहोस्। ल हामी नजिकैबाट, हामी धरानको छिमेकी
कहाँबाट आउनुभयो तपाईँहरू? आएको भेटिनँ त्यही त। हो,
इटहरी सुनसरी इटहरीबाट
पिटरबाट
महिनामा 5 चोटि भन्दा बेसी आउनुहुन्छ, चिन्नै नहुने रहेछ।
आउनु भएको छैन यहाँ त, बाहिर बाहिर मात्रै जानुभयो होला,
आउँछौँ नि, होइन भित्र पनि आउँछौँ। यहाँ हेर त पैसा टिकट त
उताबाट आउनुभयो होला नि।
बिर्सिनु भएछ फेरि म इन्ट्रोडक्सन गराइगएँ।
कति टिकट? 20 रुपियाँ होइन?
हजुर, अहिले त 35 पो भएको छ दाजु।
20 रुपियाँ होइन? रोज गार्डनमा छिरिसकेको छु। NSS मा चाहिँ म जाँदैछु। ए सानो नानी घुम्नु आउनुभएको?
हजुर भन।
बोल्नु भएन, डराउनु भयो। माछाहरू पनि हुँदो रहेछ यहाँ है, माछाहरू पनि देख्न सक्नुहुनेछ। र तपाईँलाई मैले तल पुल पनि देखाउँदैछु है।
मितेरी पुल यहाँ चाहिँ यस्तो छ है यो ठाउँ। यो चाहिँ धरानको ओसो पार्क अन्तर्गत पर्ने एसडिबी गार्डनभित्र बनेको यो पुल यता र वारी र पारी यसले चाहिँ देखाउँछ है। यो चाहिँ कुनै सरकारी पैसा सरकारी बजेटबाट बनिएको कुनै कुरा होइन, यो चाहिँ एउटा दाताहरूको सहयोगबाट बनिएको यो गार्डन हो र यसमा चाहिँ सरकारको कुनै पनि लगानी रहेको छैन। तपाईँहरू यहाँ आएर भरपुर आनन्द लिन सक्नुहुनेछ। मजाले यो खोलाको बगरमा पनि यति मजाले एउटा अर्क साम्पाङले परिकल्पना गरेको यति राम्रो चाहिँ सुन्दर गार्डन बन्छ भनेर कसैले कल्पना पनि गरेको थिएन होला। तर यसरी चाहिँ एकदम सुन्दर तरिकाले चाहिँ यहाँनिर गार्डन बनिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ धरानको ओसो पार्कमा छ र तपाईँहरू पनि आउनुभएको छैन भने, भर्खरै आउनुभएको छैन भने तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ यति रमाइलो ठाउँ छ है। बगरलाई चाहिँ एउटा सुन्दर ठाउँको रूपमा परिणत गर्नुभएको छ हाम्रो मेयर साम्पाङज्यूले। म चाहिँ एसडिबी गार्डनभित्र छिरिसकेको छु र एसडिबी गार्डनभित्र चाहिँ यस्ता यस्ता चिजहरू छन्, म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यो चाहिँ आर्टिफिसियल फुल हो अनि यहाँ चाहिँ हाम्रो चेलीहरू हुनुहुन्छ है। कति मजाले ढुङ्गे बुलाकी लगाएको हाम्रो चेलीहरू हुनुहुन्छ यहाँ। र यसरी चाहिँ यहाँनिर हाम्रो फाउन्टेन पनि थियो, अहिले अलिकति मरेको छ। म चाहिँ तपाईँलाई तिन चुलातिर लगेर जाँदैछु।
30।
ल झर्नु झर्नु। यहाँ चाहिँ फाउन्टेन यस्तो छ है, पानी तपाईँले देख्न सक्नुहुन्छ यहाँ पानी यस्तो छ है। यो चाहिँ हाम्रो चुला है गाइस। चुला भनेको सुप्तुलुङ, सुप्तुलुङ भनेको चाहिँ हामी यसलाई चाहिँ हामी पुज्छौँ। यो हाम्रो प्राकृतिक पूजक भएको कारणले हामी राईहरू चाहिँ यसलाई हामी पुज्छौँ। यहाँनिर अब साँझ बत्ती बलिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ साँझ बत्ती यसरी झिप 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 अहिले 7 बजिसक्यो। यो चाहिँ सुप्तुलुङ हो, तिन चुला। यसको नाम पनि फरक फरक रहेको छ। हाम्रो भाषामा चाहिँ अब यसमा चाहिँ अब तिन चुला मात्रै छ। तिन चुलामा चाहिँ वरिपरि छेकेको पनि हुन्छ, त्यसलाई चाहिँ खारेलुङ भन्छ है, त्यो चाहिँ छैन। अनि यो चाहिँ अब तिनवटा के के हो मैले चाहिँ बिर्सेँ अलिक, हुन्मालुङ अनि के अरे है। अनि यसरी चाहिँ हामी यहाँनिर यो चाहिँ फाउन्टेनमा चाहिँ यसरी तपाईँले तिन चुला देख्न सक्नुहुनेछ। अनि यो चाहिँ एसडिबी गार्डनभित्र हामी छिरिसकेका छौँ र यहाँ वरिपरि चाहिँ फुलहरू कति राम्रो राम्रो फुलहरू छ। यहाँ यति ठुल्ठुलो ढुङ्गाहरू रहेको छ। यो ढुङ्गाहरूलाई पनि अब कोपेर केही पछाडि यसलाई मूर्तिको स्वरूप दिनु सकिन्छ। यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरूको बिचमा पनि गार्डनहरू रहेको छ, तपाईँले देखिरहनु भएको छ। यो यहाँ गार्डनहरू चाहिँ तपाईँले फुलहरू मजाले यहाँ विभिन्न प्रजातिको फुलहरू तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ अझै पनि फुलहरू रोप्ने उम्रिने कार्यहरू भइरहेको छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब यो मुनि चाहिँ पुरा पानी बगिरहेको छ र यो पानी मुनि चाहिँ माथि चाहिँ पुल बनाएर चाहिँ यसरी चाहिँ यहाँनिर गार्डनको यति दामी सौन्दर्यता देखिरहेको छ यहाँ यो फुलहरूले। यहाँ चाहिँ we love Dharan भनेर यहाँ लेखेको छ गाइस। We love Dharan, पक्कै पनि हामी पनि धरानलाई माया गर्छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ कति राम्रो यसरी ढुङ्गोहरूको पनि ढुङ्गोहरूले छेकेर चाहिँ यहाँ we love Dharan भनेर लेख्नु भएको छ। यो सबै अब यहाँनिर लाइटहरू पनि सुरु भइसकेको छ र यहाँ फाउन्टेन पनि सुरु भइसक्यो। र तपाईँले देख्न सक्नुहुनेछ अहिले चाहिँ यति मजाले यहाँ फाउन्टेन पानीको फोहोरा सुरु भइसकेको छ।
यो पानीको फोहोरा चाहिँ यति मजाले अहिले सुरु भइसक्यो। र यो चाहिँ एसडिबी गार्डन भन्छ, सचेत धराने दिदीबहिनीहरूको यो गार्डन हो। र अब यहाँदेखि म तपाईँलाई अर्कोतर्फ जाँदैछु, पुलतिर म डोराउँदै लाँदैछु तपाईँलाई। यहाँ तल चाहिँ पुल छ है, यो पुल पनि यति दामीले बनाएको छ है। एउटा यो डिजाइन हो। पुल जानुभन्दा अगाडि तपाईँलाई यो भिरतिर रहेको फुलहरू पनि म देखाउन चाहेँ। यो चाहिँ गाइस, यो चाहिँ बगर हो। यो बगरमा पनि चाहिँ एउटा परिकल्पना गरे अनुसार केही गरियो भने हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरणीय पनि हो। र म चाहिँ यहाँ ठ्याक्क पुलमा गएँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, म ठ्याक्क अब यहाँ अडिन्छु र अरिएर म यहाँ बस्छु। यहाँ बसिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यो मुनि बगर, खोलाको बगर यस्तो छ है। खोलाको बगरदेखि तपाईँले तल ओसो पार्क देख्न सक्नुहुनेछ। ओसो पार्क भन्नाले यो भित्रै सबै ओसो पार्कै पर्छ, तर पुल त्यहाँ थियो पहिला। अनि त्यो पुलबाट यसरी हेर्दै आउनु त गाइस कस्तो रहेछ भन्दाखेरि बगरै बगर छ। अनि यो सबै पुरै बगरै हो पहिला, तर पनि यहाँ चाहिँ तपाईँको यति राम्रो चाहिँ सुन्दर पुल लगाएर चाहिँ वारीको पारी गर्न सक्ने एउटा माध्यम बनेको छ। एउटा आफैमा एउटा धेरै उदाहरणीय काम हो। यसरी चाहिँ हामीले आफ्नै एउटा दाताको सहयोगमा अथवा हामीले आफ्नै स्थानीय को सहयोगमा चाहिँ यसरी हामीले बनाउन सकिँदो रहेछ, यस्तो विकास गर्न सकिँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। तपाईँले देख्न सक्नुहुनेछ। यहाँ अगाडि म यहाँदेखि अगाडि जाँदैछु है, अगाडि यस्तो छ। अब यहाँ चाहिँ फोटोहरू खिच्ने वारीपारी गर्ने ठाउँहरू छ है। अनि हामी पारीदेखि यहाँ वारी आउँदैछौँ र यहाँदेखि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ ठाउँ चाहिँ यस्तो छ है। यहाँ म वारी छिरिसकेको छु। यहाँ माथि तपाईँले देख्न सक्नुहुनेछ चिल्ड्रेन पार्क, अनि माथि धरान भनेर लेखेको छ, तपाईँले देख्न सक्नुहुनेछ है। म त्यसलाई थोरै जुम गरेँ, धरान भनेर लेखेको छ। अनि यसरी चाहिँ विभिन्न डिजाइनमा चाहिँ ठाउँहरू बनेको छ, तपाईँले देख्न सक्नुहुनेछ। म चाहिँ अहिले ठ्याक्क आरा धरानमा आइसकेको छु र यो चाहिँ ठ्याक्क तपाईँले देखिरहनु भएको छ, ठ्याक्क गेट हो। यो गेटदेखि म सरर झर्दैछु अब एरोप्लेनमा चढेर ठक्कसँगले। ला फेरि भेट भयो, जम्का जम्का भेट भयो, नहुनु पर्ने त्यो भयो। ए हो, यहाँ पनि बस्ने ठाउँहरू छ, चौताराहरू छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि यहाँ पर पनि चौतारा छ है, यहाँ पनि चौतारा छ। यो चाहिँ विभिन्न दाताहरूले नै बनाउनु भएको हो यो। यहाँ दाताहरूको नाम छ र यहाँ चाहिँ तपाईँले बस्नु पनि सक्नुहुनेछ चौतारामा। यो पनि कसैको सम्झनामै बनेको, प्रायः यहाँ निर्माण भइरहेको चाहिँ कसै न कसैको एउटा सम्झनामा अथवा स्वर्गीय अथवा आफ्नो बाबा बाजे छोरा नाति जे भए पनि एउटा स्वर्गीय कसैको एउटा नाममा चाहिँ यसरी संरचनाहरू बनिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यस्तो दामी छ यहाँ है। चिन्डोमा वाबुक भन्छ हाम्रो बान्ता भाषामा। पानी यसरी झरिराखेको छ यहाँबाट यसरी है, कसरी झरेको छ यसरी यसरी। यो चाहिँ लगातार यसरी पानी झरिरहन्छ है यहाँ। यो चाहिँ आरा धरानभित्र है, यसको मूल चाहिँ यता छ गाइस, यहाँ छ यसको मूल है। यसरी अब यसलाई चाहिँ पानी खानुपर्छ, यहाँ चाहिँ पानी खानुपर्छ अरे एकचोटि आइसकेपछि। क्या मिठो पानी हो, कस्तो दामी हरियाली छ यहाँ, कस्तो दामी, कस्तो दामीले यहाँ चाहिँ यस्तो बनाएको रहेछ है। यो चाहिँ भित्र पस्नु मनाइन्छ। यो चाहिँ आरा धरान, यहाँ चाहिँ आरा काटिरहेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ। हाम्रो पुर्खाहरूले चाहिँ यसरी आरा काटेर चाहिँ काठ चिर्ने गर्दथे, त्यो चाहिँ अहिले त्यति छैन। आजको भिडियो कस्तो लाग्छ तपाईँलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै बिदा हुन्छु। बाबाई।